यो भूमि पूजा छँदैछ, इक्सामङ भन्छौँ, त्यो पनि साम्बाङै माङमै आउँछ।
हजुर। त्यसै माङसुकको नाम बोलाउनु, माङसुकलाई पुकार गर्दाखेरि तपाईँले त्यो चुलाको नामहरू चाहिँ बोलाउनुहुन्छ बोलाउनुहुन्न?
हजुर, चुलाको नाम आउँदैन माङसुक गर्दा।
अँ।
मैले सुनेअनुसार चाहिँ अब फेरि अब यो के अरे आत्मिक हिसाबबाट याटाङपाको हिसाब, हामी त याटाङपा भन्छौँ त्यहाँनिर, याटाङपाको हिसाबबाट त्यो भित्र आत्मा र अघि भन्नुभयो नि पासपोर्टवाला होइन म, त्यो हिसाबबाट होइन, मैले सुनेर मैले बुझेअनुसार चाहिँ माङसुकमा चाहिँ हामीले त्यति धेरै पनि बोलाउँदैनौँ।
याटाङपा। हजुर हजुर।
हाम्रो चाहिँ मात्रै के हो भन्दाखेरि जस्तै उहाँ पसिङ आज आउनुभएको र म चाहिँ एउटै चावाको, हामी लाम्बावा चावा भन्यो भने पुग्यो, अरू विभिन्न लोरुङभित्र चावा चावा हुन्छ, त्यो चावा पुकारेपछि चाहिँ सकियो।
ए।
फेरि अब हामीभन्दा अर्कोको अर्कै चावा हुन्छ, त्यसबाट बोलाएपछि त्यो सम्पूर्ण पुर्खाहरू चाहिँ बोलिने हुन्छ अनि त्यो गरिन्छ।
ए।
तर यो आर्थिक कारोबार किन यहाँ चाहिँ नदेखिएको हो जस्तो लाग्छ भने मलाई चाहिँ यो मुन्दुमी भनेको तपाईँको विशेष अल्टिमेट पावरले नै दिइएको हुन्छ। त्यति बेला अर्थको हिसाबमा डाइरेक्टली यो के अरे क्यासको कुराहरू थिएनन्, मौद्रिक कुराहरू थिएनन्। त्यो भएको कारणले सायद यो त्यो विकासको कुनै पनि यसमा चाहिँ अर्थ विकास गर्ने भन्ने कुनै पनि यहाँ वैज्ञानिकता पनि देखिन्न। यो चाहिँ डाइरेक्टली के हो भन्दाखेरि अब अघि हाम्रो माङपाहरू भनौँ या के पो भन्नु नाछुङहरूले भन्नुभयो, उहाँहरूको त यो आत्मासँगको माथि जोडिने कुरा भयो,
नछुन।
हजुर।
त्यसमा त यो भौतिकवादको कुरा चाहिँ आएन जस्तो लाग्छ। त्यो भएको कारणले यो अर्थ सम्बन्धी डाइरेक्ट यसको आएको जस्तो चाहिँ लाग्दैन मलाई। अनि यसलाई विकास गर्ने भनेको भौतिकतिर नै आउनु पर्ला, विकासै
हजुर।
ठिकै छ,
गर्यो भने
हजुर।
ठिकै छ। अब एकछिन है,
जस्तो लाग्छ।
सर चाहिँ अब शिक्षा सम्बन्धीको हुनुहुन्छ र अब यहाँ चाहिँ कुराहरू उठिराखेको छ, जस्तै मुन्दुमको कुराहरू बचाउने कुराहरूमा त्यो शिक्षाको कारणले पनि मुन्दुम चाहिँ अलिकति पाखा लागेको हो कि भन्ने खालको छ। सरको विचारमा चाहिँ कस्तो लाग्छ?
यहाँलाई धेरै धेरै धन्यवाद। सबभन्दा ठुलो कुरो हाम्रो भाषा रहेछ,
हजुर।
संस्कार संस्कृति।
अलिक ठुलो भोल्युम।
सबभन्दा ठुलो कुरो अथवा महत्त्वपूर्ण कुरो के रहेछ भने हाम्रो भाषा रहेछ। त्यसपछि संस्कार संस्कृति जे भनौँ। अहिले हाम्रो जुन अवस्था छ, हामी यही भाषाको कारणले गर्दाखेरि धेरै पछाडि परेका छौँ।
छैन, कहाँ सक्नु छैन।
स्थानीय रूपमा हामी आफ्नै किसिमको आफ्नै भाषा बोल्न सकेको भएदेखि हामीलाई मुद्दम सम्बन्धी धेरै ज्ञान हुन्थ्यो।
ए म
हाम्रा छोराछोरीले अथवा सन्तानले ती कुराहरू सुन्थे, बुझ्थे।
हजुर।
जब मान्छेले बुझिन्छ अनि त्यसमा चाहिँ चासो आउँछ अनि सिक्ने कुराहरू आउँछ। उदाहरणस्वरूप म आफै पनि सानै उमेरमा विदेश गएको हुनाले हाम्रो आमा बाउले बोल्नुहुन्थ्यो।
हजुर।
विदेश गएको हुनाले गर्दाखेरि मैले विदेशमा अभ्यास गर्ने मौका पाइनँ। केवल मैले मतलब सुन्छु, तर भनौँ 100% मैले पनि बुझ्दिनँ। त्यसो हुँदाखेरि भाषाको ठुलो के अरे भनौँ रोल रहेछ। त्यति मात्र नभएर हामीलाई हाम्रो संस्कार संस्कृतिको लागि हाम्रो आफ्नै किसिमको शासन प्रशासन पनि हुनुपर्दो रहेछ। त्यो भएको अवस्थामा हामीले आफ्नो भाषाको वृद्धि, हामी आफ्नै भाषामा शिक्षा दीक्षा दिन सक्थ्यौँ। त्यसको कारणले गर्दाखेरि मुद्दुमलाई पनि टेवा मिल्यो। अर्को कुरो म आफै पनि भनौँ यतिका वर्ष भइसक्यो मुद्दुम सम्बन्धी मेरो क्लियर भिजन छैन। अहिले आएर यहाँको कुरा सुन्दाखेरि मुद्दुम दैविक मन्त्र हो कि सूत्र हो कि अथवा के अरे धार्मिक पुस्तक हो कि वा के हो, हामीले यसलाई स्पष्टसँग परिभाषित गर्नु जरुरी लाग्छ। किराँतीहरूको धर्म के हो अथवा सुन्निमा पारुहाङ जो हामी भन्छौँ, सुन्निमा पारुहाङ र शिव पार्वती अथवा महादेव र जो हुन्छ त्यसको सम्बन्ध के हो, एउटै हो कि फरक हो? अहिले धेरै हामीले कन्फ्युजन यसो हामी स्पष्ट छैन, म आफै पनि स्पष्ट छैन।
हजुर।
कसैले सुन्निमा पारुहाङ र शिव पार्वती एउटै भन्छन्, होइन?
हजुर।
यही हो भन्ने कुरो स्पष्ट लिखत केही छैन। त्यसकारण यी कुराहरूलाई स्पष्टसँग समाजमा बुझाउनको लागि यसमा मैले माङपा भन्नुहोस् वा भनौँ न के नाचुङ भन्नुहोस्, उहाँहरूको ठुलो योगदान हुनुपर्छ। उहाँहरूको सबैको कुरा फरक भए तापनि सारांश एउटै हो भने हामीले किन त्यो लिखित रूपमा गर्न सक्दैनौँ? अघि उहाँले प्रश्न उठाउनु। यति बेला हामीलाई के छ, सामूहिक रूपमा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामी सशक्त हुन्छौँ। तर चामलिङले आफ्नै तरिकाले, बान्तामले आफ्नै तरिकाले, अरूले आफ्नै आफ्नै तरिकाले गयौँ भनेदेखि सायद हामी कुनै टुङ्गो पुग्न सक्दैनौँ, त्यसको प्रभाव ज्यादै कम हुन्छ। आखिर हाम्रो धर्म संस्कृति जे भए पनि यसलाई बचाउनको लागि आउने जुन सन्तानहरू छ, हाम्रो सन्ततिहरू छ, उहाँहरूलाई स्पष्टसम्म मुद्दुम भनेको यो हो, माङपा भनेको यो हो, चुला भनेको यो हो, सुरुदेखि अन्तसम्म, जन्मेदेखि अन्तसम्म हामीले उहाँहरूलाई स्पष्ट रूपमा चाहिँ लेख्न सक्यौँ भनेदेखि यो कुरा चाहिँ क्रमिक रूपमा सबैले बुझ्दै जानेछ। अब एउटा कुरा यहाँ माङपाहरूलाई म सोध्छु, सोध्न चाहन्छु, मेरो आफ्नो चासो हो। आत्मा त सबैको एउटै हो, होइन? तर कुनै कारणवश केही कारण दुर्घटना परेपछि त्यो चुलामा किन आउँदैन? त्यो आफै नआएको हो कि आत्माले आफै निर्णय गरेको हो कि वा के छ त्यो? यहाँले हामीलाई भनिदिनु। हामी त सबैले एकै ठाउँमा पुर्खा पिता पुर्खाले एकै ठाउँमा राख्न चाहन्छौँ नि त, होइन? तर किन कसैलाई चाहिँ चुलामा, कसैलाई चाहिँ कहाँ, कसैलाई चाहिँ कहाँ, के कारणले कसो? आत्मा त सबैको एउटै हो। हामीले थाहा पायौँ आत्मा भनेको अमर रहेछ,
हजुर भाइ, 4 साल 4 साल 4 साल
यो मृत आत्मा हुँदैन रहेछ। त्यसो भएको हुनाले यसलाई हामीले कसरी परिभाषित गर्ने यो जरुरी मैले हामीले यसरी परिभाषित गर्न सक्यौँ भनेदेखि सायद हाम्रो जुन मुद्दुमले भनेका कुराहरू सबैलाई बुझाउन,
अहिले 71 वर्ष, 72 वर्ष, 72 वर्ष।
भाइ अब अगाडि आउनु न यहाँ, अब तपाईँहरूको पालो, अब तपाईँहरूको पालो है, यो अन्तिम गरेर हामी बिदाई गर्नुपर्छ, तपाईँहरूलाई रीतपूर्वक जानुपर्छ।
सिकाउन, जान्न सकिन्छ होला जस्तो लाग्छ। अर्को
हामी पनि एकदम छिटै गरेका छौँ, हामीले जति सोध्नुपर्ने क्वेसन हामीले कटाइसकेका छौँ, फेरि पनि भेटिन्छ।
हामी 7 जना छौँ,
कुरो के हो भने हाम्रो उत्पत्ति कहाँ भयो?
7 जना छ। ए
सबैभन्दा अन्जलको कुरा मलाई यो लागिरहेछ, कहाँ भयो? कसैले चाहिँ उहाँ चिनबाट आयो, तिब्बतबाट आयो, कोही कहाँ भारतको ऊबाट आयो भन्दैछन्, कोही कहाँ।
अँ ल ल, हस् हस् है भाइ, हस्, धन्यवाद।
तर हाम्रो माङपाङहरूको चाहिँ अहिलेसम्म जे जति हामीले चाहिँ हाम्रो के अरे वंशावली पाएका छौँ, हामी कुनै बखतमा 12 जिल्लामा थिएछौँ, त्यहाँ सिमरौनगढ, सिमरौनगढलाई हामी कता हान्यौँ? त्यति बेला हुनसक्छ युद्ध भयो होला, मुसलमानले आक्रमण गर्यो होला, त्यहाँबाट भाग्दै भाग्दै हामी सायद बरा क्षेत्र पुग्यौँ। बरा क्षेत्रबाट उकालो लाग्यौँ हामी, होइन? त्यो हुँदा हुँदै माथि कहाँ पुग्यौँ हामी? खोला के अरे हाम्रो दोभानी, त्रिवेणी खुवालुङ, त्यहाँ पुग्यौँ।
त्रिवेणी पालुङ।
त्यहीँबाट हामी चाहिँ एक भाइ माङपाङ भयो अथवा बान्ता भयौँ, अर्को भाइ चामलिङ हुँदै अरू सबै भएर आयौँ अहिले फेरि। तर कसैले चाहिँ उहाँ अर्कै ठाउँ भनेर भन्छन्। हामी आफैले आफ्नो उत्पत्ति कहाँबाट भयौँ यो पनि हामीले चाहिँ निर्कुल गर्न सक्नुपर्छ। अनि हाम्रो चाहिँ लाइन मिल्दै आउँछ। अहिले कुरा गर्दै जाँदाखेरि मलाई लाग्छ बाटो त सबैको त्यही रहेछ कि जस्तो लाग्छ, होइन? कहाँदेखि कहाँ पुऱ्याउँदै पुऱ्याउँदै लैजाने, फर्काएर फेरि के के गर्नुपर्ने, होइन? त्यसैले गर्दाखेरि हाम्रो इतिहास, सही इतिहास कहाँ छ, कसरी छ, यो मुद्दुममा छ कि छैन, मुद्दुमले बताउनु पर्यो।
ल, यो अर्को त्यसो उहाँलाई अब बाँकी क्वेसन पछि गरौँला।
हुन्छ सर, धन्यवाद हजुरको धेरै धेरै राम्रो कुराहरू आएको छ। अब म यहाँहरूलाई सायद यो अन्तिम क्वेसन हो, सबैलाई म समूहमा राख्छु है, हामी सबैजना हतारमा छौँ, सबैलाई हतार छ, विशेष गरेर हाम्रो नसुङहरूलाई यहाँहरूको पनि पित्र गर्नुपर्नेछ।
चिन्ता छ, मेरो पित्र छ।
र यहाँहरूले अहिले जुन सुन्नुभयो, जति पनि कुराहरू सुन्नुभयो, यसमा आर्थिक पक्षहरू छैन होइन, सामाजिक पक्षको कुराहरू आयो, कति कति कुराहरू आएको छ। हामीले सर्फेसमा त हेरेको छौँ, समाजमा त देखेको छौँ होइन, तर मुन्दुमले सरी त्यो माङपाको ज्ञानले चाहिँ के भन्छ, हाम्रो उत्पत्ति कहाँ हो होइन। जस्तै अब त्यही पोखरीमा के अरे त्यो उन्यु धमिरा यिनै हुन् कि होइन, किन चाहिँ त्यो हाम्रो एउटा प्रपर ठाउँबाट हामी चाहिँ बाहिर जान सक्दैनौँ? किन त्यो मर्दाखेरि पनि चाहिँ पानी खुवाउँदा एकदम सीमित एरियामा मात्रै लगेर चाहिँ ल्याउँछौँ? के हामी चाहिँ त्यही उसमै मात्रै थियौँ त होइन? त्यही खोटाङ र भोजपुरमै मात्रै हामी उत्पत्ति भएको हो कि होइन? किन यो समाजशास्त्रले अथवा मानवशास्त्रले चाहिँ अनेक अनेक देखाउँछ नि होइन? यो बेन्जोदाडो के अरे हडप्पा के के भन्ने ठाउँहरू, कोही चाइनाबाट आएकोहरू होइन, अब यो आदि इत्यादि कुराहरू छन्।
मङ्गोलिया।
यी कुराहरू चाहिँ मिलिराखेको छैन कि हाम्रो माङपाको कुरा र यी अन्य ऐतिहासिक कुराहरू इतिहासबाट जुन छ नि, अन्य मान्छेहरूले लेखेको कुराहरू छ नि, यिनीहरू मिलिराखेको छैन।
मानवशास्त्रीको कुरा।
अब तपाईँहरू पनि एउटै ठाउँमा मात्रै गर्नुहुन्छ नि त होइन? तपाईँहरू टाढो टाढो त पुग्नुहुन्न होइन? तपाईँहरूको एरिया र हाम्रो उत्पत्ति भएको एरिया चाहिँ कसरी त्यो मेल खान्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई म राख्न चाहन्छु। र यो सबैलाई तपाईँहरूले आफ्नो आफ्नो लागेको कुराहरू आफ्नो खुसीले भनिदिनु होला, भन्नु मन नलाग्नेलाई नभन्नु पनि होला होइन? यो अनि यो कुराहरू चाहिँ कसरी हामीले मिलाउन सकिन्छ? ल यही प्रश्न भयो तपाईँहरूलाई चाहिँ कसले भन्नुहुन्छ? म यो पनि भन्दिनँ किनभने हामीसँग टाइम छैन।
मैले नै भन्नु पर्ला, जो यो वैज्ञानिक हिसाबले चाहिँ भनेपछि हामी
अन्त हजुर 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 हजुर
मङ्गोलियाबाट उहाँले भन्नुभयो चाइना, चाइनाबाट टिबेट, टिबेटबाट नेपालको पहिला चाहिँ काठमाडौँमा आएको भन्ने छ। काठमाडौँबाट जस्तै अघि उहाँले भन्नुभयो यहाँबाट पनि लडाइँ बढाइ भएर चाहिँ नि हामीलाई चाहिँ यहाँको सायद चाहिँ त्यो वंशीहरूले झगडा भएर हामी त्यहाँ लाग्दाखेरि चाहिँ जब हामी बाह्र पुग्यौँ, बाह्र पोखरी आउँछ, हामी चिन्ता बस्दा पनि आउँछ, सबै जान्छ। उहाँले एकदम पोइन्ट कुरा गर्नुभयो, यो सत्यता हो।
हजुर
बाह्र पोखरीबाट हामी छुटेको, बाह्र पोखरी चतरा पोखरी खुवालुङबाट पछि हामी थोलुङ एक साइड, थोलुङ एक साइड, खालुङ एक साइड, चामलिङ एक साइड, बान्तावा एक साइड, यसरी लागेको भन्ने चाहिँ हाम्रो मुदुममा आउँछ। तर मङ्गोलियनमा हो, मङ्गोलियनबाट चाइना आएको, चाइनाबाट चाहिँ टिबेट आएको भन्ने मुदुममा आउँदैन। यो चाहिँ हेर्नुहोस्, त्यसै यो छ।
त्यो हुँदै होइन त्यो।
अब यो चाहिँ गम्भीर प्रश्न छ कि जस्तै अन्यहरूले चाहिँ कहाँ कहाँबाट आएको भन्ने टिबेट छ बाहिर एक ठाउँमा होइन, तर फेरि हाम्रो माङपाहरू चाहिँ सर्टेन ठाउँबाट उनीहरू
हजुर हजुर हजुर
यसको
जाँदै हुन्न। यो भनेको चाहिँ किनभने मैले तपाईँले किन क्वेसन सोधेन, मरेपछि उसको पहिलेको पुर्ख्यौली ठाउँ लाने भन्नुहुन्छ तपाईँहरू होइन, लानु पनि हुन्छ, त्यहाँ लगेर पानी पनि खुवाउनुहुन्छ, तर यदि त्यो पुर्ख्यौली पहिले उतैबाट आएको भए उता लानु पर्थ्यो नि, किन नलानु भएको
हजुर हजुर यस उता लानु पर्थ्यो। हजुर
यस्तो यो क्वेसन यस्तो क्या, उहाँ मरेको पुर्खौलीमा लाने होइन।
त्यो क्वेसन है। हजुर
हामी नछुङहरूले अहिले पनि भन्यौँ क्या, जब बाहिर भने हामी आँगनदेखि अथवा तपाईँको चाहिँ वालाखासे पुयादेखि अथवा धारा पानीबाट हामी चाहिँ आफ्नो अघि पनि त्यो आएको थियो, म चाहिँ या सामै फेकाउने अथवा सामैबाट उसलाई छुट्याएर लाने, फकाउँदै लाने, चारी कुलुपचुको लाने होइन।
हजुर हजुर अँ
अनि अब कहाँ छ त्यो त्यहाँ नजिक अब हाम्रो दिक्तेलको याप्सुमा प्रायः नछुङहरू त्यहाँ हामी त्यो एरियाको भेकको मान्छे पुग्छौँ। थारुवा बाजुवा लाने, सालापारुङमा हवा लाने होइन, त्यो छ नि।
अँ
त्यो भेकको नछुङहरूले हाम्रो मुदुममा चाहिँ त्यो आयो क्या।
अँ
तर हाम्रो वंशावली हाम्रो चाहिँ मुदुममा चाहिँ त्यो आएन कि हामी कहाँबाट उत्पन्न भएको भन्ने कुरा चाहिँ आएन। तर मुदुममा कसरी उत्पन्न, हामी कसरी मानव भयौँ त भन्ने मात्र भयो क्या।
आएन। अँ
मानव चाहिँ कसरी उत्पन्न भयौँ भन्दा हामी पानीबाट होइन, संसारमा पानी थियो, पानीबाट हामी भएको।
अँ
अब किराँती भन्छ नि, किरा खाएर किराँती भएको भन्ने कतिको विश्लेषण छ, त्यो होइन, हो कि होइन? पानी सुन्नुहोस्, पानीको फोकाबाट बनेको हामी भन्छौँ नि अझै पनि। ए यो के
होइन, त्यो त एउटा ठुलो सर्लक्क हुने, त्यो त विश्वव्यापी नै त्यो
सर
हो,
एउटा हाम्रो चाहिँ मुन्दुमकै अनुसार अरू अन्यले जे जे भने पनि होइन, जे
विश्वव्यापी
हजुर
जेबाट उनीहरू उत्पत्ति भए पनि हाम्रो मुन्दुमको अनुसार चाहिँ त्यही भन्छ।
त्यही
तर अघि उहाँले के भन्नुभएको छ भने माङनुङको कुरा गर्दाखेरि पारुमा पाकुछा, धुमधुमीमा नाछापो, आप्तारुङ, बायारुङ भन्नुभयो। यसले चाहिँ के देखाउँछ भने जुन ठाउँबाट आएको जस्तो खालको क्यारेक्टर के गर्दै आयो भन्ने कुराहरू चाहिँ सबै देखाउँछ के यो कुराहरूले। र चामलिङको पनि छ फेरि होइन, चामलिङको पनि त्यस्तै छ, सामे होइन, सामे त्यस्तै छ। त्यो सामेले के देखाउँछ भन्दा त्यस्तै देखाउँछ, कहाँबाट आएको होइन, उसको पुर्खा को हो, अनि के गर्दै आएको, कसरी आयो र किन यसलाई यसरी बनाइयो भन्ने कुरा चाहिँ भन्छ। तर फेरि त तपाईँहरूले भन्नुहुन्छ कि यो छैन भन्नुहुन्छ, तर यो सामेले त त्यही देखाउँछ त
हो। सुन्नु सुन्नु, म अलिकति प्रश्न छु, तपाईँको इतिहास र मुदुममा मिल्दैन क्या।
होइन? यो सामे त मुन्दुमको हो नि त।
सुन्नु सुन्नुहोस्, इतिहास भनेको कहाँबाट आयो, कसरी उत्पन्न भयो भन्ने कुरा हो होइन, त्यो इतिहासमा जान्छ।
हजुर
तर मुदुममा चाहिँ हामीले भन्यौँ त हामी चुलाबाट अथवा हाम्रो मूल घरको मूल चुलाबाट हामी चलाउँछौँ कि नछुङहरूले चलाउने चाहिँ त्यो हो नि।
जस्तै तपाईँको सामे भन्नुहोस् न एकचोटि।
मेरो सामखाबुङ भएन हाम्रो दिक्तेल, हजुर
हजुर, भुसुरी होइन, भुसुरी अनि
दिक्तेलको याप्समा सामखाबुङ भएन।
भएन।
अब यसले पनि तपाईँको के देखाउँछ भने तपाईँ दिक्तेलमा हुनुहुन्थ्यो, दिक्तेलबाट आउनुभएको, यस्तो मान्छे त्यस्तो मान्छे भनेर त बुझायो नि त।
हो हो, होइन सुन्नु सुन्नुहोस्,
तपाईँ यहाँ चाइनाबाट आएको मङ्गोलियन त भन्दै भन्दैन सामेमा।
होइन मैले भने त इतिहास र मुदुममा मिल्दैन नि। हामी नछुङहरूले चलाउने त्यो, किनभने मेरो पिता पुर्खा त्यहाँ थियो, त्योभन्दा अगाडि कहाँ थियो भन्ने चाहिँ त्यो इतिहासमा खोज्नुपर्छ।
हजुर।
मुदुममा चाहिँ त्यो भएन।
तर यो हाम्रो सामे चाहिँ इतिहास होइन र?
सामै र भन्नु त हाम्रो इतिहासमा अलिकति
दुमै
मुन्दुमी इतिहास होइन र हाम्रो सामे? किन यसले बताउँछ भुसुरीको सन्तान भयो होइन, अनि त्यसपछि यो ठाउँमा आयो, यसरी
फरक छ।
वंशगतमा जान्छ,
हिँडेर आएको मान्छे थियो
तपाईँहरू माध्यमबाट आउनुभयो, तपाईँहरू
सुन्नु सुन्नु, यसलाई
भन्ने देखायो नि त।
माध्यमबाट दिक्तेल आउनुभयो, माध्यमबाट आउनुभयो।
चाहिँ वंशावली अब सुन्नु सुन्नु,
वंशावलीमा जान्छ चाहिँ।
अब कसै अब एउटा कोही कोही कहाँबाट आएको हुन्छ होइन, मेरो
कोही कहाँबाट आएको हुन्छ भन्नु त्यो चाहिँ अलिकति इतिहास र त्यसमा चाहिँ डिफ्रेन्टली फरक छ कि हामीले मुदुम गाउँदाखेरि त्यो हिसाबले गाउँछौँ।
ल एकछिन यसो गरौँ, अब यसलाई म समापन कसरी, यसलाई कसरी क्लोज गर्छु भने, अब तपाईँहरूको भनाइ एउटा मुन्दुमी प्रक्रियाबाट मानिसको उत्पत्तिको कथा पनि आउँछ,
समअप गर्नु
आउँछ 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 आउँछ, हजुर आकाश
त्यसलाई आउँदैन भन्नु सकिँदैन। अर्को फेरि त्यो मानवशास्त्रीबाट एक कोषे जीवबाट बहुकोषे हुँदै यहाँ आइपुग्यो भन्ने पनि छ होइन। र त्यस्तो त्यो सँगसँगै हाम्रो मुन्दुम चाहिँ कमजोर छैन है।
छैन,
हाम्रो मुन्दुमको सृष्टि, मानवको सृष्टि, जीवको सृष्टि, पशु पन्छीको सृष्टि, यो धरतीको सृष्टि, पानीको सृष्टि पनि छ भन्ने कुरो चाहिँ अब तपाईँहरू जस्तो एउटा यङ नछुङहरू, अब जस्तै उहाँ 4 सालको बुढा पाका नछुङहरूलाई त म यो आग्रह गर्दिनँ म, तर तपाईँहरू जस्तो युवा नछुङहरूले त अब यो डायलगमा पनि, यो बहसमा पनि, यो छलफलमा पनि लगेर हाम्रो कुरालाई चाहिँ हामी दुईवटा वादमा छौँ, एउटा आध्यात्मिकवादमा छौँ, एउटा भौतिकवादमा छौँ होइन।
छ
आध्यात्मिकवादले के भन्छ आफ्नै व्याख्या गर्ला, भौतिकवादले आफ्नै व्याख्या गर्ला, तर मुन्दुम भनेको चाहिँ न भौतिकवाद हो न आध्यात्मिकवाद हो, यसको सृष्टिको कथा पनि छ होइन, भएको देखेको कुरो पनि छ भन्ने कुरालाई चाहिँ लगेर तपाईँहरू जस्तो नछुङहरूले चाहिँ अब बोल्दाखेरि हाम्रो मुन्दुमको अस्तित्व यहीँ नै धराशायी भएको।
छ
10वटा धामी निकाल्यो भने 10वटाको कुरा आउने कुरा बुझ्नुभयो क्या त। 10वटा धामी ल्यायो भने 10वटा तर्क ल्याउने, अनि तर्क गतिलो नहुने, अनि पुस्ताहरूले चाहिँ नि बुझ्दै नबुझिदिने, उहाँले हाम्रो सन्तोष भाइले भने जस्तो छोराछोरीहरूले बुझ्दै नबुझ्दिने, अनि हाम्रो चाहिँ भन्छौँ त बिलिफ सिस्टम, फेरि हाम्रो चाहिँ विश्वासको आधारमा चलेको समाज भन्छौँ, फेरि हाम्रो बिलिफ पनि नहुने भइसकेपछि हाम्रो मान्छेहरू क्रिस्चियनमा नगएर, हाम्रो मान्छेहरू सेवाङमीमा नगएर, हाम्रो मान्छेमा हिन्दूमा नगएर कहाँ जान्छ त?
बाहिर
देखि हामीले गतिलो दरिलो एउटा तर्कसहितको अब हाम्रो नछुङहरूले पनि त्यो चाहिँ गर्नुपर्छ भन्ने मैले देखेँ। अब यो तर्क सकिँदैन होइन, तपाईँहरूलाई हार्दिक आग्रह
सकिँदैन।
अब
हो युवाहरूलाई,
उहाँको क्वेसनलाई म सामेको विषयमा उहाँले भन्नु पोस्तोली हो, जस्तो उहाँले सामे भनेको चाहिँ एउटा पुस्तौली आफ्नो गोद्रो भन्छ नि नेपालीमा,
हजुर, म अलिकति अब सानो
जस्तै
जस्तै गोद्रो जस्तै हो क्या। मचिनु भनेको उहाँले क्लियरली बुझ्नु होला है, उहाँ हाम्रो नक्सपाले त्यो एउटा प्राइभेट हुन्छ, एउटा जस्तै हस्तान्तरण हुन्छ नि,
उहाँले पनि बुझ्नुभयो।
हजुर।
उहाँले छोडेर जानुभयो, त्यो चुलालाई फालियो, फेरि मेरो नाम राख्यो, त्यो चाहिँ एउटा नाम हो, मुल्कीको नाम हो, जस्तै जितेन्द्र राई, म दिल राई होइन, त्यो चाहिँ मचिनु भनेको चाहिँ त्यो है हजुर, त्यसरी बुझ्नुपर्छ।
त्यो चाहिँ चामलिङले मचिनिङ भन्छ होइन, अब बान्तवाले माङनुङ भन्छ
एउटा भन्छ
आफ्नो भाषामा।
होइन, अरूले देप्चिनुङ भन्छ होइन, यसरी त्यो उसको भाषाको कारणले पनि।
मचेनु भनेको चाहिँ हस्तान्तरण हो। यो चाहिँ जो बित्छ नराम्रो
हजुर।
पुस्ता हस्तान्तरण
हुन्छ उहाँ जान्छ, त्यस पछाडि अर्कोमा जाने भनेको चाहिँ मचेनु चाहिँ
मचिनुङ।
ल अब एउटा ठिक छ, त्यो क्लियर हुँदै जाने हो।
हस्तान्तरण हो, यो चाहिँ क्लियर हो है
अब यो डिस्कस एउटा सकिँदैन।
हजुर, सकिँदैन।
तपाईँले यहाँ अहिले हामीले बोलाउँदाखेरि यति घन्टामा सुन्नुहोस्,
मुन्दुम भनेको त मुन्दुम र ऋषिबाट पो हुन्छ त, यस्तो कहाँ
म
यति
अब
अलिकति सक्छु अनि हजुरले
एकछिन है,
पर्वतबाट त भएन नि त।
क्लोज गरिदिनु ल, त्यसपछि हामी सिधाइदिउँ होइन।
एकछिन उहाँलाई सोध्नु बाँकी नै छ नि त।
अब
उहाँले
यसो गरौँ न, समयको अलिकति आजको उहाँको चिन्ता मेरो भित्र हेर्नुहोस् है।
उहाँहरूलाई धेरै एकदमै प्रेसर परेको थियो, उहाँहरूको फेसले देखाइसक्यो। अब उहाँको पनि गाह्रो छ, फेरि थाकेर नआउनु।
अब
अनि उहाँलाई नै उहाँ एकछिन त उहाँलाई नै प्रश्न तपाईँले खोलिहाल्नुभयो, तपाईँलाई प्रश्न थियो अघि यहाँनिर गम्भीर प्रश्न उठेको थियो यहाँनिर अस्ति ठुलो यत्रो घना मान्छेको बिचमा धामीहरूले जामा पगरी किन लाउँछ भनेर सोधेको, तपाईँ के भन्नुहुन्छ?
तपाईँहरूलाई म एक दुईवटा क्वेसन।
जामा पगरी भनेको पनि पछि नै छ, त्यो चाहिँ त्यसलाई चाहिँ पगरी लाम तुई लाम तुई खाम भनेको चाहिँ हाम्रो भाषाबाट भन्छ।
उत्तर त दिनु पऱ्यो नि त।
जे कुरो पनि अब पहिला अब बाजेहरूले त्यो धोतीबाट परिणत हुँदै अब हुँदै हुँदै यसरी विकास हुँदै जाँदाखेरि चाहिँ धामीको पनि विकास भएको हो।
होइन,
त्यसरी चाहिँ
धामीले नै लाउनु पर्ने, अरूले नलाउनु पर्ने चाहिँ कारण के हो? फेरि धामीले पनि त्यही कर्मकाण्ड गर्दा मात्रै लाउनु पर्ने कारण के?
त्यही मुन्धुमले नै बताउँछ, त्यो मुन्धुमले खोजेको हो नि त, कथाले माग्यो नि त, त्यो त कथाले माग्यो। बखे वासो, सुन्नी वासो, हुम्लीमा।
होइन, कथा त्यही त भन्दैछु, किन मुन्दुममा चाहिँ किन आयो त्यो?
हजुर, मुन्दुममा त्यो कसरी आयो?
मुन्दुममा चाहिँ किन आयो?
त्यो मुन्दुममा हामीले चाहिँ गाउने अब त्यो होइन, यो उठाउने आफूले लगाएको कुराहरू सबै कुराहरू उठाउने,
मुन्दुमी ड्रेसको रूपमा लगाइयो।
अब यो
त्यो चाहिँ म क्लियरली भन्छु। त्यो चाहिँ सालापा नाइमाले पारुवा सुङ्नीमाले नै साला पारुहाङले चाहिँ उहाँ चाहिँ नाइमा बिमारी हुँदाखेरि धामी जस्तै उहाँले भनेको थियो है, बिमारी नै भएपछि धामी चाहिन्छ, बिमार भएपछि डक्टर चाहिन्छ, अनि सालापाले नै उहाँ लाउनु भयो अरे भन्ने चाहिँ छ होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब तपाईँ हाम्रो किराँती नछुङहरूले पनि लाउनुहुन्छ, सबैले लाउला, तामाङले पनि लाउँछ, गुरुङले लाउँछ, अरूकोले चाहिँ नि सबैले लाउँछ, यसको के भिन्नता छ?
त्यो त हिजो मानव उत्पत्तिकैदेखि नै त्यो धामी उत्पत्ति भएको भनेको छ यहाँ।
होइन, हाम्रो मुन्दुममा चाहिँ के आउँछ? हाम्रो मुन्दुममा चाहिँ त भन्नुपर्छ, किनभने अबको नछुङहरूले टु the fact हाम्रो समाजलाई, युवा पुस्तालाई भन्नु सकेन भने एकदमै कन्फ्युज हुन्छ।
हजुर,
जस्तै वासुङ लाउनु भयो तपाईँले, होइन, उहाँले त लाउनु भएको छैन, उहाँलाई सोध्दिनँ, उहाँले लाउनु, तपाईँले लगाएर आउनुभयो, एकदम राम्रो गर्नुभयो।
मैले
त्यो त्यसको के मतलब, के त्यसको के मिनिङ के छ?
त्यसको पुरै पाट पाटको नाम छ। माथि लाउने बखे वासो, सातुम वासो, यहाँ लाउने सुन्नी वासो, मेली वासो।
किन लगाउने त्यो के छ त्यसको?
त्यो वासो लगाएन भने मैले भनिहालेँ नि हिजो मको भने चाहिँ धामी उत्पत्ति हुँदाखेरि नै त्यसरी स्टार्टिङ भएको थियो, त्यही भएर हामीले पनि फलो गरेको हो। तर मुन्दुममा आउँछ सबै कुराहरू,
मुन्धुमले मागेको भनौँ न,
त्यसमा
मुन्धुमले मागेको भनौँ न,
मुन्दुमले मागेको
फेरि
कथाले मागेको अथवा।
कथाले मागेको मुन्दुमले मागेको छ,
कथाले मागेको कि उसलाई त्यो अब नाच्दाखेरि त्यो गीतको लय अर्कै
त्यो त
अनि त्यो त
हुन्छ, उसले कुन लुगा लाउँदा कुन नाच्दाखेरि उसलाई चाहिँ भनौँ न त्यो सुट हुन्छ, त्यही अनुसारको मुन्धुमले मागेको।
त्यो मुन्दुमले मागेको।
मैले
हामी हजुर,
उहाँले के भन्नु?
सपनाले पनि अब त्यो अनुसारको गर है भन्ने चाहिँ त्यो
एकछिन है।
हामी किराँतीहरू हिंस्रक छैनौँ, हामी प्रकृति पूजक हौँ
जस्तै यिनीहरूको प्लास्टिक लाउनुको
प्लास्टिकको लाउँछ यो चाहिँ ओरिजिनल
भन्छौँ,
अहिले चाहिँ प्लास्टिक।
है।
तर आखिरमा मुन्दुममा त्यो वास।